सबैमा नमस्कार भन्न चाहे। विशेष हिजोदेखिको अविरल वर्षाले दार्जिलिङ जिटिए क्षेत्र अनि तराई डुवर्समा भारी ज्यानमालको क्षति भएको समाचार अहिले प्राप्त भइरहेको छ। विशेष मिरिक खण्डमा 11 जनाको ज्यान गएको समाचारले हामी बहुतै दुखित छौँ। त्यस्तै प्रकारले इन्टेकमा एउटा होमस्टेमा बस्दै रात बिताएको कलकत्ताको एकजना पर्यटकको निखोज भएको जानकारी पनि हामीलाई प्राप्त छ। धेरैजना अहिले बाढको पहिरोको चपेटमा आएर घायल भएर अस्पतालतिर उपचार दिँदैछन्। बाटोघाटो बन्द छ, राष्ट्रिय राजमार्ग, स्टेट हाइवे सम्पूर्ण बन्द छ। आज गाउँ बस्तीको बाटोहरू पनि बन्द छ। यो स्थितिमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो चाडबाडको एउटा हाम्रो महान पर्वको समयमा सबैजना खुसी साथ परिवारसँग बस्ने, बिताउने, एकाअर्कामा भेट गर्ने बेलामा नै यस्तो भीषण प्राकृतिक प्रकोपमा परेर ज्यान गुमाइरहेका छन्। उनीहरूप्रति गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछन्। घायलहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ अनि मृतक परिवारहरूप्रति हामी शोक समवेदना प्रकट गर्छौँ। 2 वर्ष अगाडि यस्तै बाढ टिस्टा नदीले ल्याएको थियो। त्यस बेला पनि कतिजनाले ज्यान गुमाएको थियो भने सयौँ घरहरू नष्ट भएको थियो। 2 वर्ष पश्चात लगभग 2 वर्ष 1 दिनपछि आज 1968 सालको झलझली याद आयो भनेर धेरैजनाले भनिरहेको छन्। यस्तो स्थितिमा सरकार सँगसँगै समाज एकाअर्काले सहायता पुर्याइरहेको हामीले देखिरहेका छौँ। सबैतिर यस्तै प्रकारले कामहरू गरिरहेका छन्। यस स्थितिलाई राष्ट्रको नेताहरूले पनि याद गरिरहेको कुरो हामीले थाहा पाउन सक्यौँ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीको ट्विटको आश्वासन, अमित शाहजीको, राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको ट्विट, यो सबले एउटा हामीले महसुस गर्न सक्यौँ यो राष्ट्रको एउटा प्रकोप हो भनेर। सटिक खबर नभए तापनि राष्ट्रियको दुईटा च्यानलहरू एनडीटीभी अनि आज तकले खबरको सम्प्रसारण गरेको छ। बङ्गालको मिडियाले यसलाई प्रचारमा ल्याइरहेको छ। भोलि उत्तर बङ्गाल भ्रमणमा राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आउने भन्ने कुरो हामीले सुनेको छौँ। दिल्लीले एनडीआरएफ, राज्यले एसडीआरएफ पठाइरहेको जानकारी हामीले प्राप्त गरिसकेका छौँ। सबै निकायले आफ्नो प्रकारले प्रयास गरिरहेको छन्। हामीले योपालि सोच्नुपर्छ, आशा राख्नुपर्छ केन्द्रको नेताहरूले पनि यसमा उचित पहल गर्नुपर्छ भनेर, किनभने यो तपाईँहरूको दायित्व हो। घरिघरि त यस्तो पनि लाग्दैछ नजिकैको चुनावको कारणले गर्दाखेरि नै यो एक्सन भएको हो कि क्या हो, नत्र भने 2023 को 4 अक्टोबरको समयमा यस्तो प्रकारले उहाँहरूले आफ्नो प्रतिक्रिया र प्रतिबद्धता देखाएका थिएनन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह राज्य केन्द्रप्रति आशा राख्छ अनि माग गर्दछ कि यो डिजास्टर नेसनल डिजास्टरको रूपमा यसलाई चिन्हित गरियोस् र नेसनल डिजास्टरको रूपमा चिन्हित गरे पश्चात ज्यान त फर्काएर ल्याउन सकिँदैन, तर घाइतेहरूको सठिक उपचार, क्षयक्षति, मृतक परिवारको कम्पन्सेसन, घरहरूको कम्पन्सेसन, सठिक बाटोघाटोको उपचारको सम्पूर्ण कुराहरूको क्षयक्षति नेसनल डिजास्टरको रूपमा मान्यता दिएर पाउनुपर्छ भन्ने हामी माग गर्दछौँ। अन्तमा यो दुःखद घडीमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह तपाईँहरूको साथमा छौँ हामी र ईश्वरसँग कामना गर्छौँ यस्तो प्रकोप घरिघरि नआइदियोस्। यो जनधनको क्षति मान्छेले सहन गर्नु सक्दैन। यही भन्दै एक्टिभिस्ट समूह पक्षबाट आजलाई यति भन्छु। नमस्कार।